नमस्कार अनि ज्वजलपा। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघभैरव माध्यमिक विद्यालयको नेपाली विषय शिक्षक म राजेश पुर्कोटी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 10 को नेपाली भाषा शिक्षण क्रियाकलाप लिएर उपस्थित भएको छौँ। यो कार्यक्रम हरेक हप्ता आइतबार दिनको ठिक यसै समय आरम्भ हुनेछ र अबको 30 मिनेट म यहाँहरूसँगै रहने बाचा गर्दछु। भाइबहिनीहरू, आरामै हुनुहुन्छ होइन? म पनि आरामै छु र यहाँहरूको आरामीको कामना गर्दछु। विद्यार्थी भाइबहिनीहरू, यो कोरोना कहरको विश्व विषम परिस्थितिमा आज हामी कक्षामा सँगै भेट्न सकिरहेका छैनौँ। त्यसैले भाइबहिनीहरू, रेडियोको नजिक आउनुहोस्, हामी कक्षामा बसेको अनुभव गरौँ। त कक्षा 10 का भाइबहिनीहरू, नेपाली पाठ्यपुस्तक, कापी र कलम साथमा लिएर रेडियोको नजिक बस्नुहोस् त। म आशा गर्छु भाइबहिनीहरू पूर्ण तयारीका साथ रेडियोको नजिक बसेर सुनिरहनु भएको छ। आज हामी कक्षा 10 को पाठ 1 पौराणिक कथा जन्मभूमिको शिक्षण क्रियाकलापमा सरिक हुँदैछौँ। भाइबहिनीहरू, जन्मभूमि पौराणिक कथा हो भाइबहिनी हो। जन्मभूमि कथा रामायणबाट साभार गरिएको एक पौराणिक कथा हो। पौराणिक यो शब्द पुराण मूल शब्दमा इक प्रत्यय लागेर बनेको विशेषण शब्द हो। पुराण भन्नाले पुरानो भन्ने पनि बुझिन्छ भाइबहिनीहरू। पुरानोको अर्थ बुझ्नलाई धार्मिक रूपमा युग वा समयलाई, पुरानोको अर्थ बुझ्नलाई धार्मिक रूपमा युग वा समयलाई चार भागमा विभाजन गरिएको छ। 1 सत्ययुग, जुन 17,28,000 वर्ष पुरानो थियो। 2 त्रेतायुग, जुन 12,96,000 वर्ष पुरानो थियो। 3 द्वापार युग, जुन 8,64,000 वर्ष पुरानो थियो। र 4 कलियुग। यो युगमा आज हामी बाँचिरहेका छौँ भाइबहिनीहरू, जुन 4,32,000 वर्ष हुनेछ भन्ने धार्मिक विश्वास छ। त भाइबहिनीहरू, रामायण त्रेतायुगको कथा हो। अत यो कथा 20 लाख वर्षभन्दा पुरानो छ। यसरी पुराणमा आधारित वा पुरानो कथालाई पौराणिक कथा भनिन्छ। बुझ्नुभयो होइन? पौराणिक कथा के रहेछ त? पौराणिक कथा भनेको के रहेछ त? पुराणमा आधारित वा पुरानो कथालाई पौराणिक कथा भनिन्छ। जन्मभूमि रामायणबाट साभार गरिएको पौराणिक कथा हो र रामायणकालीन समय भनेको त्रेतायुगको समय हो र त्रेतायुग करिब 20 लाख वर्ष पुरानो युग हो। त्यही बेला घटेको राम रावणको युद्ध कथा नै रामायण हो। त भाइबहिनीहरू, यो रामायणबाट साभार गरिएकोले यस कथालाई वा जन्मभूमि कथालाई पौराणिक कथा भनेर भनिन्छ। जसरी पुराणमा आधारित कथालाई पौराणिक कथा भनिन्छ नि, हो त्यसै गरी इतिहासमा आधारित कथालाई ऐतिहासिक कथा, वेदमा आधारित कथालाई वैदिक कथा, समाजमा भएका घटेका विषयवस्तुमा आधारित कथालाई सामाजिक कथा भनिन्छ। त भाइबहिनीहरू, अरू जे भए पनि आज हामी पौराणिक कथा जन्मभूमिको कथासारलाई म यहाँहरू समक्ष राख्न गइरहेको छु। सुन्नुहोस् है त। राम रावण युद्ध अर्थात् लङ्का काण्डको समाप्तिपछि रावणको सहोदर भाइ विभीषणलाई रातको तेस्रो प्रहरसम्म पनि निद्रा परेन। युद्धमा विभीषणले आदर्श पुरुष रामचन्द्रको पक्ष लिए र आफ्नै आँखा अगाडि रामचन्द्रद्वारा रावण र लक्ष्मणद्वारा रावणपुत्र इन्द्रजितको हत्या भयो। त्यो हत्या उनले आफ्नै प्रत्यक्ष रूपमा देखे। त्यति मात्र होइन, विभीषणले आफ्ना थुप्रै स्वजनहरूको पनि आफ्नै आँखा अगाडि हत्या देख्नु पर्यो। यो अहङ्कार र अर्काको श्री सम्पत्ति हडप्नेतिर लागेकोले रावण राज्यमा दुर्दशा आइलाग्यो। वास्तवमा अहङ्कारी को थियो त? अहङ्कारी थिए रावण। उनकै अहङ्कार र उनले रामकी पत्नी सीतामाथि आँखा गाडेकोले, उनलाई अपहरण गरेकोले वास्तवमा त्यसैको बदलामा रामले लङ्कामाथि आक्रमण गरेका हुन्। यसरी रावण राज्यमा दुर्दशा आइलाग्यो। लक्ष्मणलाई पनि निद्रा परेको थिएन। उनको मनमा पनि बाल्यकालदेखि लङ्का काण्डसम्मका अनेकौं सम्झनाका तरङ्गहरू आइरहेका थिए। तीमध्ये एउटा महत्त्वपूर्ण स्मरण उनको कानैमा गुन्जिरहन्थ्यो। त्यो के त भने, मर्ने बेलामा रावणले रामसित भनेका थिए, हेर राम, यो युद्धमा तिमीले जित्यौ किनकि तिम्रो भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। यसले कथामा एकातिर भ्रातृप्रेमको महत्त्वलाई छर्लङ्ग पार्दछ। यसले कथामा भ्रातृप्रेमको महत्त्वलाई छर्लङ्ग पार्दछ। विभीषण शौच गएर आएपछि लक्ष्मणसँग लामो कुराकानी भयो। रावणले सीताहरण गरेपछि विभीषणले माफी मागेर सीतालाई फिर्ता गर्न भनेका थिए, तर अहङ्कारी रावणले मानेनन्। हो, रावण वीर मात्र होइनन्, वैज्ञानिक पनि हुन्। लङ्काको वैभव र उनले गरेको उन्नतिले यो कुरा स्पष्ट हुन्छ। तर भाइ बहिनीहरू, रावण आफ्नै घमण्ड, लोभ, लालचा अनि सीताहरण जस्तो जघन्य अपराधका कारण सारा वैभव, शक्ति र स्वयं आफ्नो जीवन समेत गुमाउन पुगे। त्यसैले यस्तो अवस्थामा कुनै पनि पिर नगरी विभीषणले नै लङ्काको राज्य सम्हाल्नु पर्ने कुरा लक्ष्मणले विभीषणलाई राखे। तर विभीषणले लक्ष्मणको आग्रहलाई अस्वीकार गर्दै भने, मैले लङ्काको राजा हुनका लागि तपाईहरूलाई साथ दिएको होइन। म राजा बनेर दाजु रावण र भतिज इन्द्रजित लगायत अन्य आफन्त मारेको कलङ्क बोक्न चाहन्न। बरु राज्यको राजा बन्ने हक तपाईहरूलाई छ, म आवश्यकता अनुसार सहयोग गरौँला। विभीषणका कुरा सुनेर लक्ष्मणले भने, ठुला दाई रामचन्द्र कहिले फर्कनुहोला भनी माइला दाई भरत अयोध्यामा प्रतीक्षारत हुनुहुन्छ। अयोध्यावासीको पनि रामचन्द्रलाई राजा बनाउने चाहना छ। हुन त दाई रामचन्द्रमा राजकाज र सुखशैलप्रति खासै मोह पनि देखिँदैन। भोलि जनताले कर गरे भने अयोध्याका राजा बन्नुहोला, तर लङ्कामा राज गरेर बस्नुहोला भन्ने मलाई लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी विभीषणजी तपाईँ नै हो र अब तपाईँ नै लङ्काको राजा हुनुपर्छ। लडाइँ जितेको भूभाग विजेताको हुने र अयोध्यामा भरत राजा छँदैछन्। अब लङ्काको राजा रामचन्द्र नै हुनुपर्छ। यदि रामचन्द्र मान्नु भएन भने लक्ष्मणजी तपाईँ नै लङ्काको राजा हुनुपर्छ भनी विभीषणले आफ्नो विचार राखे। भाइ बहिनीहरू, बिहानी प्रहरमा सुनै सुनले बनेको लङ्का त्यहाँको प्राकृतिक सुन्दरतासँगै मनोहर देखियो। लक्ष्मणले दाजु रामचन्द्रलाई लङ्काको सुन्दरताको वर्णन गरे। रामचन्द्र पनि लङ्काको सुन्दरतामा मोहित भए। हो, यसै मौकामा लक्ष्मणले लङ्काको राजा बन्न अनुनय गरे रामचन्द्रलाई। लक्ष्मणको कुरा सुनेर रामचन्द्र आश्चर्यमा परे।
लक्ष्मणले विभीषण र सुग्रीवहरू पनि रामचन्द्र नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन् भन्दै पुनः दाइ रामचन्द्रलाई राजा बन्न बिन्ती चढाए। त भाइ बहिनीहरू, अहिले हामी कथासार पढ्दैछौँ। कथासार फेरि हामी ब्रेकपछि अगाडि बढाउनेछौँ। अहिले प्राविधिक मित्रले मलाई ब्रेकको सङ्केत गर्नुभएको छ, त्यसैले फेरि ब्रेकपछि भेट्ने बाचासहित अहिले बिदा हुन्छु।
फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो।
अहिले विश्वलाई नै तहसनहस बनाइरहेको कोरोना महामारीबाट जोगिन
खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची मिची हात धौं।
हातले अनुहारमा भरसक नछौँ, मुखमा मास्क लगाऔँ वा रुमालले ढाकौँ।
सकेसम्म घरमा वा एक्लै बसेर काम गरौँ, भीडभाडमा नजाऔँ।
आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला परैबाट कुराकानी गरौँ, हात नमिलाऔँ र अङ्कमाल नगरौँ।
निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा
हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ।
नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौँ।
महामारीबाट बच्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ।
डराएर होइन, होसियार भएर ज्यानमारा कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ।
Indigenous Community Radio Network, Kathmandu.
ओहो, रिना तता, गन झायादियागु? थौं ला बजारय् नापलात।
नेवाः एफएमया ज्याकुथि वना वयागु।
ए, खः ला? धात्थें गन दु रिना तता थ्व नेवाः एफएमया ज्याकू?
का स्व, छं नं मस्यू ला? किपूया द्यःध्वाखा क्वसं कीर्तिपुर अस्पताल दु नि, अन लिक्कसं हे न्याम्ह सिमा लागा जुयाः ख्वँय् क्वहां वनेगु लँपुइ नेपाल भाषा एकेडेमीया भवन दु नि, उकी ला खः नि नेवाः एफएमया ज्याकू। नेवाः एफएम 106.6 धकाः तपाःगु बोर्ड नं तयातःगु दु।
रिना तता, सुभाय् दु छितः। आः जिं नं सिल नेवाः एफएमया ज्याकू।
छुं जुयाः न्यने माःसा नेवाः एफएमया फोन ल्याः नं लुमंकि, 4334222, अले 4330221 ला खः नि।
भाषा, साहित्य व संस्कृतिया सः, नेवाः एफएम 106.6। न्यनादिसँ, न्यंकादिसँ, नेवाः जुयागु गर्व यानादिसँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newsnewafm, माफ गर्नुहोला, यसलाई www.newafm.com.np unlock गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। त भाइबहिनीहरू, फेरि म जन्मभूमि कथाको कथासारलाई अगाडि बढाउन चाहन्छु। अघि हामी छलफल गर्दै थियौँ, बिहानी प्रहरमा सुनै सुनले बनेको लङ्का त्यहाँको प्राकृतिक सुन्दरतासँगै मनोहर देखियो। लक्ष्मणले दाजु रामचन्द्रलाई लङ्काको सुन्दरताको वर्णन गरे। रामचन्द्र पनि लङ्काको सुन्दरतामा मोहित भए। हो, त्यसै मौकामा लक्ष्मणले रामलाई लङ्काको राजा बन्न अनुनय गरे। लक्ष्मणको कुरा सुनेर रामचन्द्र खुसी भएनन्, बरु आश्चर्यमा परे। लक्ष्मणले विभीषण र सुग्रीवहरू पनि रामचन्द्र नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन् भन्दै पुनः दाइ रामचन्द्रलाई राजा बन्न बिन्ती चढाए। त भाइबहिनीहरू, यसपछि रामले के गरे होलान्? लक्ष्मणको बिन्ती सुनेर रामचन्द्र गम्भीर बनेर भने, भाइ, म तिम्रो कुरालाई गलत भन्दिनँ, तर तिमी मेरो कुरा सुन। भाइ लक्ष्मण, सुखै सुखको अर्को नाम स्वर्ग हो। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान चाहन्छन्। तर भाइ, संसारमा स्वर्गभन्दा पनि उत्तम ठाउँ छ। त्यो ठाउँ कुन हो तिमीलाई थाहा छ? हो, त्यो ठाउँ भनेको आफ्नो जन्मभूमि हो। शास्त्रमा लेखिएको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् जन्म दिने आमा र आफू जन्मेको जन्मभूमि त्यो स्वर्गभन्दा पनि आनन्ददायक र महान हुन्छ। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यही टाँसेर बसिरहनुपर्छ भनेको होइन। सुख, सुविधा र अवसरको खोजी गर्नुपर्छ, जुन मानवीय चरित्र हो। हामीले त्यस्ता अवसरहरू खोज्नु पनि पर्छ, तर जन्मभूमिलाई चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुनै सक्दैनन्, हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, यो भूमि हामीले युद्धमा जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुनै सक्दैन भाइ। हामीले हाम्रो जन्मभूमि छोडेको 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्किनुपर्छ। हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ। अन्ततः कथामा विभीषण लङ्काका राजा हुन राजी भए। रामचन्द्र, सीता र लक्ष्मण अयोध्या फर्के र अयोध्यामा राज्य गरे। राम एक आदर्श शासक र अयोध्या अनुकरणीय राज्य बन्यो। रामले शासन गरेको त्यो शासन व्यवस्थालाई राम राज्य भन्न थालियो। यसरी कथाले सहायक रूपमा भ्रातृप्रेम र मुख्य रूपमा जन्मभूमिप्रतिको प्रेमलाई सन्देशको रूपमा प्रस्तुत गरेको छ भाइ बहिनीहरू। यही नै हो हामीले कक्षा 10 पहिलो पाठका रूपमा पढ्नुपर्ने पौराणिक कथा जन्मभूमि। त भाइ बहिनीहरू, यसलाई यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा पनि अध्ययन गर्न सक्नुहुन्छ। त यो अध्ययन गरिसकेपछि यहाँहरूलाई लागेका कठिन शब्दहरू जो मलाई लागिरहेको छ, भाइ बहिनीहरूलाई यिनै शब्दहरू केही कठिन हुन सक्ला। तसर्थ मैले यहाँ केही कठिन शब्दहरू ल्याएको छु जो हामी छलफल गरौँ। त भाइ बहिनीहरू, यसमा एउटा प्रहर भन्ने शब्द आएको छ। प्रहर के होला भाइ बहिनीहरू? यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। अनुमानपछि सही वा गलत के भयो त्यसका लागि किताबमै दिएको वा हाम्रो पाठ्यपुस्तकमै दिएको शब्दार्थ सूचीमा पनि हेर्न सक्नुहुनेछ, त्यहाँ पनि हुन सक्छ। प्रहर दिन र रातलाई 8 भागमा लगाई आउने समय, अर्थात् 3 घण्टाको समय, यसलाई प्रहर भनेर भनिन्छ। यो शब्द त हामीले कहाँ पायौँ भने शब्दार्थ सूचीमा पायौँ, पाठ्यपुस्तकको शब्दार्थ सूचीमा पायौँ। र यहाँ तेस्रो प्रहर भनेर पदावली पनि दिएको छ। यो के हो त भाइ बहिनीहरू? तेस्रो प्रहर भन्नाले रातको 12 बजेदेखि 3 बजेसम्मको 3 घण्टाको समयावधि हो। त्यसै गरी स्वजन, स्वजन भाइ बहिनीहरू, स्वजन भन्नाले आफन्त। त्यसै गरी अर्को नयाँ शब्द छ यहाँ दुर्दशा। हामीलाई नयाँ लाग्ने शब्द छ दुर्दशा। जन्मभूमि कथामा राममायाको अहंकारले गर्दा उनले आफ्नो राज्यमा दुर्दशा बेहोर्नु पर्यो। के उनको स्थिति राम्रो भएको हो त? हामी यसरी शब्दलाई वाक्यमा प्रयोग गरेर पनि त्यसको अभिप्राय, त्यो शब्दको आशय, त्यो शब्दको अर्थ अनुमान गर्न सक्छौँ। त्यसैले शब्द बुझ्नु भनेको वाक्य बनाउनु पनि हो। हामीले यतातिर पनि ख्याल गरिरहनुपर्छ भाइ बहिनीहरू। हरेक शब्दलाई अर्थपूर्ण ढङ्गले वाक्यमा प्रयोग गर्न सकियो भने मात्र शब्दको अर्थ बुझेको ठहरिन्छ। दुर्दशा खराब समय वा अवस्था भनेर कण्ठ गर्नु मात्रै शब्दको शब्द अर्थ जान्नु होइन। त्योतिर पनि भाइ बहिनीहरूले ख्याल गर्नु पर्नेछ।
त्यसैगरी अर्को शब्द आएको छ सीताहरण। सीतालाई हरण, सीताहरण। यहाँनिर सीतालाई हरण, सीता र हरणलाई दुईवटा शब्दहरूलाई जोडेर अर्थात् समास भएर सीताहरण शब्द बनेको छ। हरण भनेको अपहरण, अपहरण भनेको खोस्नु। कसलाई खोस्नु त? सीतालाई। त्यसकारण सीतालाई खोसेकोले सीताहरण। त भाइ बहिनीहरू, सीताहरण भनेर भन्नाले सीतालाई हरण गर्नु वा सीतालाई खोस्नु। त्यसै गरी अर्को शब्द आएको छ हडप्नु। हडप्नु, यसलाई उच्चारण गर्न पनि अलिक कठिन देखिन्छ भाइ बहिनीहरू। ह ड प, आधा प, हडप्नु। हडप्नु भन्नाले अरूको धन सम्पत्ति हाकाहाकी लिनु, अरूको धन सम्पत्ति हाकाहाकी लिनु, सिधै केही नभनी। यसरी चाहिँ अरूको सम्पत्ति हाकाहाकी लिनुलाई हडप्नु भनेर भनिन्छ। त्यसै गरी अर्को शब्द आएको छ वैभव। वैभव, वैभव, दुवै ओ हो, उच्चारण वैभव, ब बकै उच्चारण छ भाइ बहिनीहरू। त यो भनेको सम्पत्ति, जघन्य ज्यादै ठुलो, भयानक, जघन्य ज्यादै ठुलो, भयानक। कतिपय शब्दहरू शब्दार्थ सूचीमा पनि हेरेर बताउन सकिन्छ, जान्न सकिन्छ। त अर्को शब्द आयो उत्तराधिकारी। उत्तराधिकारी, पछिल्लो अधिकार प्राप्त गर्ने, पछिल्लो अधिकार प्राप्त गर्ने, शेषपछि अधिकार प्राप्त गर्नेलाई उत्तराधिकारी भनेर भनिन्छ। छोराछोरीहरू बाबुआमाका उत्तराधिकारी हुन्। राम किस्नेको उत्तराधिकारी हो। यसरी हामीले यसलाई अर्थ बुझ्न सक्छौँ वाक्यमा प्रयोग गरेर। परास्त, परास्त, परास्त भनेको पराजित, हारेको, पराजय भएको। कलङ्क, कथामा विभीषणले भनेका छन्, म लङ्काको राजा बनेर आफ्नै सहोदर भाइ र भतिज मारेको कलङ्क बोक्न सक्दिनँ। दोष, कलङ्क भन्नाले दोष, एक किसिमको नमेटिने दाग, जस नपाउनु के अपजस। त भाइ बहिनीहरू, यस्ता केही कठिन शब्दहरू बारे हामीले यहाँ छलफल गऱ्यौँ। त्यसै गरी यहाँ अन्य शब्दहरू पनि छन्, हुन सक्छन्। ती शब्दहरूलाई पनि हामीले अहिलेको परिस्थितिमा विद्यार्थी भाइ बहिनीहरूले अवश्य शब्दकोश राख्नुपर्नेछ। शब्दकोश पल्टाएर पनि हामीले नबुझेका शब्दहरूको बारेमा जानकारी लिन सक्छौँ। त भाइ बहिनीहरू, अहिले हामीले नवीन शब्दहरूको बारेमा केही छलफल गऱ्यौँ। त भाइ बहिनीहरू, अब विद्यार्थी भाइ बहिनीहरूले आज हामीले जन्मभूमि कथाको कथासार पढेको कारणले गर्दा वा त्यसबारेमा छलफल गरेको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूले पनि यो रामायणबाट साभार गरिएको जन्मभूमि कथा एकपटक घरमा बसेर अध्ययन गरी त्यसको कथासार तयार गर्ने गृहकार्य दिँदै प्राविधिक मित्र सराना महर्जनज्यूले समय सकेको जानकारी मलाई गर्नुभयो। अतः उहाँलाई पनि धन्यवाद दिँदै फेरि पुनः अर्को हप्ता यसै समय हाजिर हुने, यहाँहरू विद्यार्थी भाइ बहिनीहरूसँगै छलफलका लागि हाजिर हुने बाचासहित म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, ज्वजलपा, यहाँको दिन शुभ रहोस्।